ओम जयन्ती मंगलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वाहा नमस्तुते। जय श्री श्री नवदुर्गा भवानी की जय होस्। हामी श्री नवदुर्गा भवानीको देशमा अहिले हामी प्रवेश गर्दैछौँ है। आज विशेष दिन खमे लिन जाने आज है। सो खमे लिन जाने हामी तयारी अवस्था, हाम्रो गाडी पनि रेडी भइरहेछ। अब हामी जानै लाग्यो खमे। हामी बडा दशैंको महानवमीको टाइममा हामीले खमे जात्रा गरिन्छ। सो खमे जात्राको लागि हामी लास्ट इयरको हामी त्यही ठाउँमा हामी त्यो ठाउँलाई के भन्छ सर? नालाको माथि गएर हामी लिन जाँदैछौँ। अहिले केही बेरमा हामी हेर्दैछौँ। छेको मुचोकैमा छौँ है। ल तयारी खमे यता ल्याएपछि उहाँलाई खाना घाँस मकैको पातहरू अहिले हामी यता माथि एकचोटि हजुरहरूलाई दर्शन गराउनेछौँ है। अनि हामी केही जानकारी पनि लिने प्रयास गर्छौँ। हामीलाई जानकारी दिए अनुसार हाम्रो कला संस्कृतिलाई होइन, हाम्रो कला संस्कृतिलाई सधैँ माया गर्ने होइन, सधैँ माया गर्ने हाम्रो कला संस्कृतिलाई हाम्रो नमस्ते उहाँ हुनुहुन्छ है।
नमस्कार।
नवदुर्गा जात्रा तथा व्यवस्थापनका अध्यक्षज्यू, उहाँले त सबैले चिन्नुहुन्छ। उहाँ पनि यसपालि बाह्रै अजीमा है, सो बाह्रै अजीमा उहाँलाई हामीले कोटी कोटी नमन पनि गर्न चाहन्छु। आज हामी खमे लिन जाने होइन त सर?
हजुर नमस्कार।
बाह्रै अजीमा होइन त?
आज हामी खमे लिन आएको।
हाम्रो कला संस्कृतिबाट हामीले प्रत्यक्ष दिने विचार गरिरहेको छौँ, हुँदैन सर?
हुन्छ, एकदम धन्यवाद सर।
हजुर, हामीले हेर्नै लागेको छु अहिले होइन। अनि साथीहरूलाई पनि अब हाम्रो कला संस्कृतिलाई फलो नगरेको साथीलाई पनि फलो गर्नु है। अनि नजिक कतै छ भनेदेखि पनि प्लिज दसैँमाबाट उतै कहाँ जानुहुने हामी?
हामी नालामा, नाला ठाउँ त मलाई याद भएन, नाला अलिकति माथितिर पर्छ।
नाला कुन ठाउँ? नालामा भन्नु न होइन। अब हजुरहरूलाई लोकेसनको लागि हजुर
हामी यो नाला चाहिँ यो बर्मा कुण्डल भन्छ, अहिले यो बर्मा राखिरहेछ नि, अहिले यो बर्मार भनेर बर्मा कुण्डल भनेर राखिरहेछ।
हजुर हजुर हजुर
त्योभन्दा पनि अलिकति हामी माथि जानुपर्ने छ।
हजुर। ए ल ठिकै छ। अहिले हामी लाग्छौँ, करिब 2 घन्टा जति लाग्छ। लास्टमा पनि हामी
लगभग हामी 0.75 घन्टा जति लाग्छ कि।
लाग्छ। अनि हामी त्यहीँबाट यहीँबाट प्रत्यक्ष हामी जोड्दैछौँ तपाईँहरूलाई पनि।
अनि हामी जाने त अलिकति टाढा नै छ नि त।
हस्, एकदम अलि वेदर पनि त्यस्तै छ। श्रावणको झरी, श्रावणमा झरी नआए कहिले लाग्छ, एकदम रमाइलो भइरहेछ, शीतल भइरहेछ श्रावण महिनामा झरी। अनि आफ्नो पनि केयर गर्नुहोस् है श्रावणको झरीमा होइन। विभिन्न रोग व्याधि पनि लाग्न सकिन्छ, पानीले नरुछ, छाता ओढेर जानुहोस्, बर्साती ल्याएर जानुहोस्।
त्यही त
अब सो यो खमेको नाम यस पहिला लास्ट इयरमा चाहिँ सुन्दरी, यसपालि चाहिँ खतरा होइन हजुर। अहिले हामीले बेना स्वरूप चाहिँ 20,000 दिइसकेको छु,
हामी 20,000 बैना दिइसक्यो।
अहिले 1 लाख रुपियाँ दिएर
अब अर्को रकम चाहिँ अहिले हामी ल्याउने बेला अगाडि नै हामी रकम दिएर अनि हामी मन्दिरमा
हजुर। ओके, अहिले हामी चाहिँ यसो त्यो प्रत्यक्षमा हामी जोड्दैछौँ, तपाईँहरू हेर्नु नभुल्नु होला। अनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद, हामीसँगै जाउँला। सौभाग्य दिनुभयो हाम्रो कला संस्कृति तपाईँहरूले होइन, हाम्रो प्रत्यक्षलाई एकदम तपाईँले धेरै माया गर्नुहुन्छ एकदम हाम्रो नवदुर्गा।
हामीलाई सहयोग गर्नुभयो हाम्रो कला संस्कृतिले, हामी त्यतिकै नै खुसी छौँ। किनकि धेरै ठाउँबाट नै नवदुर्गा कस्तो छ, नवदुर्गाको पहिचान कसरी भनेर चाहिँ नबुझे धेरै छ।
हजुर तपाईँले
त्यही पनि अब हाम्रो कला संस्कृतिले गर्दा कुना कुनामासम्म चाहिँ यो नवदुर्गा भन्ने चाहिँ बुझाइसक्नु भयो। त्यही कारणले सबभन्दा त हाम्रो कला संस्कृतिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर हाम्रो सौभाग्य हामीले पनि देखाउनु पायो। सबै भक्तजनहरूलाई यहाँसम्म आउने नपाए पनि विभिन्न ज्येष्ठ नागरिक हुन्छन्, बाहिर गएको हुन्छन् होइन, अपाङ्ग हुन्छ, सो त्यसको लागि पनि हामीले प्रत्यक्षमै हामीले दर्शन गरेर विगतमा पनि दर्शन गर्दैछौँ। अहिले पनि हामी यही खमेको सिलसिलामा प्रत्यक्ष हामी देखाउनेछौँ। हामी लागिसके साथीहरू, हाम्रो देवगणहरू सबै रेडी पनि भइसक्यो, हामी लाग्छु। ल हस् त, धन्यवाद तपाईँलाई। ओ यहाँ एउटा पनि देखिरहेको छ हजुरहरूलाई हिजो पोस्ट गरेर श्री नवदुर्गा धिमे खल 7वटा कमिटीबाट यहाँ जीवित देवी श्री नवदुर्गा भवानीको जात्रा सञ्चालनको निमित्त वर्ष 2082 साल 83 सालमा जिम्मेवारी पाएका देवगण सदस्यहरूको नामावली पनि हिजो हामीले पोस्ट पनि गरेका थियौँ है। हामी विशेष कारणवश हामी यहाँ आउन सकेन, आफ्नो काम हुन्छ व्यक्तिगत। साथीहरूले धेरै भन्नुभएको थियो हामीलाई किन जानु नभएको भने हामी विशेष आफ्नो पनि काम छ, त्यसैले हामीले प्रत्यक्ष हिजो देखाउन सकेन। सोही हामीले अहिलेकै मार्फतबाट हजुरहरूलाई एकदम क्षमा याचना पनि गर्दैछ। यसको बारेमा हामी लक्ष्मी सरलाई सोध्नुपर्ने भने होइन। लक्ष्मी सर हेलो, एकचोटि माथि पाल्नु न। ल हाम्रो बाजा है, ल नवदुर्गा भवानीको मेन गेट द्वार। जय नवदुर्गा भवानी। ऐतिहासिक तथा होइन, ऐतिहासिक एवं परम्परागत जीवित श्री नवदुर्गा भवानी हो नि त। नवदुर्गा भवानीको हजुर चाहिँ नि यसपालि बर्मानी होइन। सो हामी धेरै धेरै कोटी कोटी नमन पहिला हजुरलाई है। अनि हजुरलाई त नचिने कोही छैन, उहाँ लक्ष्मी प्रसाद वनमाला होइन, वनमालाजी। अब हामीले देख्दैछौँ यहाँ वालमा लगाइराखेको, त्यसबारे अलि प्रकाश पारिदिनुहोस् न। आउनुहोस् न प्लिज। नमस्ते तुलसी सर।
यो चाहिँ हाम्रो देवगण नामावली भयो।
एकचोटि त्यतै जाउँ न अलिकति यता, हामीले पनि हजुरलाई भन्नु न।
यो वर्ष 2082-83 मा चाहिँ यो जुन नवदुर्गा जात्राको लागि जुन देवगण पालो हुने देवगणहरूको नामावली प्रकाशन गरेको छौँ हामीले।
हजुर हजुर।
अब कतिलाई चाहिँ अब को देवता को भन्ने थाहा नहुनेलाई चाहिँ यो चाहिँ सहजता होस् भन्ने हिसाबले चाहिँ हामीले यो देवगण नामावली प्रकाशन गरेको छौँ मैले।
ए, अनि यो स्वर्गोदय श्री नवदुर्गा धिमे खल भन्नुभएको छ तपाईँहरूको?
अब यस्तो थियो, पहिला पहिला त हाम्रो अब वंशावली नै छ, नामाकरण भनेर नै गरिन्छ, विधि अहिले नै हाल पनि भइरहेछ।
ए हजुर हजुर,
तर त्यो चाहिँ तपाईँको कस्तो भयो भन्दाखेरि वर्षको एक दिन होइन त्यो मात्र खोल्ने अनि नामाकरणमा को देवता कसरी भन्ने राम्रो एउटा ठिक नभएको भएर चाहिँ अब हामीले चाहिँ सबै अब भक्तजनहरूले पनि राम्रोसँग थाहा पाओस् भनेर चाहिँ यो नामावली प्रकाशन गरेर हाम्रो बाजाखालले चाहिँ हाल्दै आएको चाहिँ विगत अब 10-12 वर्ष नै भनौँ।
एकदम हजुर। अनि यो हजुर श्री नवदुर्गा धिमे खल परिवार हाम्रो सातुरा भक्तपुरको लागि हाम्रो कला संस्कृतिलाई कोटी कोटी नमन, धेरै धेरै धन्यवाद।
हजुर हजुर
एकदम राम्रो काम गर्नुभयो। आउँदो वर्षमा पनि यस्तै काम गर्ने सकोस् भन्ने हामी चाहना गर्छौँ होइन।
हजुर हजुर
हजुरलाई अब यहाँ विभिन्न देवी देवताको नवदुर्गा भवानी हाम्रो त जात्रा सञ्चालन गर्नै पर्यो होइन, त्यसमा पनि हजुरले धेरै सहयोग पनि गरिराख्नुहुनेछ।
म नवदुर्गा भवानी। हजुर हजुर।
हाम्रो कला संस्कृतिलाई पनि विभिन्न जानकारी, क्याप्सन लेख्नेदेखि लिएर यता लोकेसन सबै हजुरले गरिराख्नुहुनेछ। हजुरलाई यो नवदुर्गा धिमे खलबाट यो कहाँबाट यस्तो तास्ने रकम प्राप्त हुन्छ त हजुरलाई?
अब हामी यो व्यक्तिगतै हो, हाम्रो बाजाखलोमा जति नै मेम्बरहरू छौँ सबै अब आफै नै अब आफ्नै रकम हालेर अब भनौँ न एउटा सामाजिक कार्यको लागि चाहिँ अब जनसेवाको हिसाबले गरिरहेको छौँ हामीले।
हजुर, ए हजुर, एकदम हजुर। अनि केही भन्नु छ भने प्लिज भनिदिनु न।
अब त्यही हो, अब जात्रा नवदुर्गा जात्रा सुरु भइसकेको छ, सबैले आस्था हुनाले सबैले चाहिँ भक्तिभावले यसलाई कसरी हो एउटा पोजिटिभ सकारात्मक रूपले लिइदिनु हुन चाहिँ सम्पूर्णलाई चाहिँ भक्तजनलाई चाहिँ अनुरोध छ।
हजुर। अनि श्री नवदुर्गा भवानीलाई, जीवित भगवानलाई सहयोग गर्न चाहेको भने पनि यता आएर चाहिँ यही होइन हजुर, यो हामीले फोन पे क्यारे होइन, यो
हजुर हजुर, क्युआर कोड छ, फोन पे छ। यो चाहिँ तपाईँको जुन यो श्री नवदुर्गा देवगण जात्रा तथा मन्दिर व्यवस्थापन संस्था यसको क्युआर।
क्युआर स्क्रिन हो। यो क्युआर स्क्रिन गरेर देख्न सक्नुहुन्छ भने तपाईँलाई परिचयात्मक विभिन्न देवगणहरूको सदस्यको नामबालीको यहाँ प्रकाशित गरेर एकदम राम्रो काम गर्नुभयो।
हजुर
हस् त अहिले हामी जाउँ खमे लिने जाउँ होइन।
हुन्छ।
ल हस् त अहिले हामी लागिहालौँ। र धन्यवाद तपाईँलाई पनि, हजुरलाई पनि, तुलसी सरलाई पनि धन्यवाद है। हामी लागिहालौँ हाम्रो कला संस्कृति मार्फत हजुरले प्रत्यक्ष खमे जुन चाहिने बडा दशैंको महानवमीको दिनमा चाहिने जात्रा गरिन्छ, सो जात्राको लागि हामीले खमे लिन जाँदैछौँ। हाम्रो प्रस्तुति कस्तो लाग्यो त्यो पनि कमेन्टद्वारा भनिदिनु होला होइन। हामी हजुरहरूले फलो गरेको छैन भने प्लिज फलो गरेर साथीहरूलाई पनि भनिदिनु, सेयर पनि गरिदिनु होला होइन। हामी खमे जात्राको लागि खमे लिने जाँदैछौँ। हस् त अहिलेलाई हामी राख्छु। जय श्री नवदुर्गा भवानी की जय होस्। तपाईँहरूले श्री नवदुर्गा भवानीले सबैले रक्षा गरोस् अनि तपाईँको दिन शुभ होस्।